तपाईँहरू कतिजनाले नि आफ्नो परिवारलाई, आफैलाई पनि होइन, if it is God's will, it is his will, प्रभु यहोवा यिरे हुनुहुन्छ, जुटाउनुहुन्छ, दिइहाल्न, गइहाल्न, गरे हुन्छ, प्रभुले जुटाउँछ भनेर कतिजनाले उहाँको प्रभु यहोवा यिरे परमेश्वरलाई तपाईँले अगाडि डिक्लेयर गरिरहनु भएको छ। I commend you on that one, किनभने जुन विश्वास तपाईँले सुनाइबाट, परमेश्वरको वचन सुनाइबाट जुन विश्वास तपाईँले ग्रहण गर्नुभएको छ, त्यो विश्वास चाहिँ क्रियाशील छ, त्यो विश्वास चाहिँ शक्तिशाली छ, त्यो विश्वासले चाहिँ काम गर्छ। सो म तपाईँलाई के उत्साह दिन चाहन्छु भने कि त्यो विश्वास, तपाईँको त्यो पवित्र विश्वासमा तपाईँ अझ बलियो हुँदै जानुहोस्। आज म तपाईँको लागि एउटा गवाही लिएर आएको छु अनि त्यो गवाही चाहिँ मेरो बहिनीको हो। हुन त यो परिवारको विषयको कुरा हो र पनि म आशा गर्छु कि यो गवाहीबाट चाहिँ तपाईँले धेरै आशिष पाउनुहुनेछ। मेरो गवाही, मेरो बहिनी इन्डियामा हुनुहुन्थ्यो अनि उहाँले के भन्यो भने, अब म जागिर गर्दिनँ, सिधै अब म जागिर गर्दिनँ, अब म बिजनेस खोल्छु, मलाई अलिकति सघाउ है भनेर भन्नुभयो है। अनि मेरोमा त अब पैसा थिएन, अनि मैले भने प्रभु मैले अलिक सघाउन पाए पनि हुन्थ्यो, जस्तै भए पनि होइन, अलिकति इस्ट्याब्लिस भयो भने त राम्रो हुन्छ भनेर सोचेँ। त मैले त्यो विचार मात्रै गरेँ कि, तर त्यसैको हप्तामा मैले एउटा एक्स्ट्रा जब पाएँ। अनि त्यो जब चाहिँ तपाईँले विश्वास गर्नुहुन्नलाई, मैले दिनमा $250 मैले कमाएँ भने 100% बोनस थपेर $500 गरेर मलाई चाहिँ पैसा दिनु थाल्यो कि। अनि पहिला पहिला त मैले उनीहरूलाई के भने कि I hope you guys are not making mistake, यो मिस्टेक त गरेको होइन, it's a bonus, take it भने। म पनि अब टेक it त टेक इटै। अनि मैले पनि त्यो बोनस थाप्दै मैले पैसा जम्मा गर्न थालेँ। अनि त्यसको एक महिना बाद मैले मेरो बहिनीलाई होइन फोन गरेर के अरे दोकान थाप्छु भनेको होइन, अब सटर खोल स्टार्ट गर भने, म हेल्प गर्छु भने। अब अनि परमेश्वरको एउटा के अरे प्रोभिजन चाहिँ त्यस्तो के, तपाईँलाई विश्वास लाग्दैन होला है, त्यो मेरो बहिनीले नि जबसम्म त्यो दोकान उसले ओपनिङ गरेन नि तबसम्म मैले 100मा 100% बोनस मैले चाहिँ त्यो जागिरबाट मैले थाप्नु थालेँ कि है। अनि मैले बहिनीलाई एक दिन जिस्काएर के भन्यो भने, आमा कहिलेसम्म चाहिँ होला है, अब स्टप हुँदैन भने, जुन दिन प्रभुले भयो भन्नुहुन्छ म तिमीलाई खबर गरिहाल्छु नि भनेर मलाई जिस्काउनु भयो मेरो बहिनीले। अनि मैले ल ठिक छ भने, अनि एक दिन साँच्चै नै अब मैले चाहिँ ओपनिङ गर्दैछु भनेर मेरो बहिनीले खबर गर्यो। तपाईँलाई थाहा छ यस्तो यो प्रभुबाट हो, प्रभुले जुटाएको हो भनेर मैले त्यति बेला चाहिँ मैले कसरी थाहा पाएँ भने कि जुन दिन मेरो बहिनीले नि अब ओपनिङ गर्दैछु, अब मलाई सहायता गर्नु पर्दैन, अब यसलाई नै म रोल गर्छु भनेर जब मलाई मेरो बहिनीले खबर गरे नि, त्यही हप्ता चाहिँ त्यो कम्पनी जसले मलाई चाहिँ 100मा 100 बोनस दिएर मलाई पैसा जागिर दिएको थियो, त्यो कम्पनी नै उडेर गयो कि। म तपाईँलाई के उत्साह दिन चाहन्छु भने नि, तपाईँको विश्वास जो छ, तपाईँले पाउनुभएको विश्वास, जुन विश्वासद्वारा तपाईँ यही संसारमा, यही शरीरमा तपाईँ जिउनुहुन्छ, यो परमेश्वरले दिनुभएको तपाईँको वरदानलाई तपाईँले जोगाइराख्नुहोस्। किनभने यो विश्वासद्वारा चाहिँ तपाईँले हरेक येशू ख्रिस्टमा परमेश्वरले राखिदिएको हरेक आशिषहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। Like and subscribe and follow for more.